भुवनानि दुर्गा स्त्रियो नरस्यापि पशोष दुर्गा। यदि यदि हि दृश्यं खलु सैव दुर्गा, दुर्गा स्वरूपा अपरं न किञ्चित्। पानेन ते देव कथा सुधाया प्रवृद्ध भक्त्या हृषदाशयाय। वैराग्यसारं प्रतिमोचलब्धं यथाञ्जसानि युरकुण्ठधिष्ण्यम्। यत् पादपङ्कजपलाशविलास योगी वृन्दैर्जितं भवभयं जितकालचक्रे। यन्नाम कीर्तनपरा जितशोकदुःखा देवास्त्वमेव शरणं सततं प्रपद्ये। देवास्त्वमेव शरणं सततं प्रपद्ये। कथा सुधा पान गरेर भक्ति जसले गरायो मन चित्त शुद्धि। वैराग्यले युक्त भएर ज्ञान पाउँछ चाँडो हरिलोक जान। पाउँछ चाँडो हरिलोक जान। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। जय श्री कृष्ण। कारण अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु चढिद्युत पीताम्बरधारी पूर्ण परब्रह्म परमात्मा परम प्रभु श्री हरिको असीम अनुकम्पा, परम पूजनीय परम वन्दीय परम श्रद्धेय परम पूज्य रामगुरु कविप्रसाद गौतमज्यूको अतुल्य कृपा प्रसाद र आफ्ना पूर्वजहरूले गर्नुभएको सुकृत कर्मको पुण्यको फलको प्रभावले आज हामी कपिलमणि मैनालीज्यूको घर आँगनमा भगवान श्याम सुन्दरको त्यो धामलाई यसै आँगनमा अवतरित गरेर यसै आँगनलाई तीर्थ भूमि बनाएर भगवान श्याम सुन्दरको लीला गाथामा हामी जोडिएका छौँ। यस कार्यक्रमलाई पूर्णतातिर लैजानका निमित्त यस मण्डपमा हामीले 33 कोटी देवदेवताहरूलाई आह्वान गरेका छौँ, आसन दिएका छौँ, पाद्य अर्घ आचमनीद्वारा पूजन गरेर स्थापित गरेका छौँ। उनै पितृदेवता र देवी देवहरूको शुभ आशीर्वादले हाम्रो कार्यक्रम पूर्णतातिर लम्किने शुभ आशीर्वाद हामीले प्राप्त गरेका छौँ भने हाम्रो यस कार्यक्रमलाई अत्यन्त सुव्यवस्थित सङ्गीतको माध्यमद्वारा आनन्दित गराउनका निमित्त अत्यन्त मिठो धन स्वरका धनी, आवाजका धनी, कला र गलाका धनी, वाद्यवादनका धनी आदरणीय कलाकार मित्रहरू हुनुहुन्छ हाम्रो साथमा। र संसारको गतिमा दौडिरहेको त्यो मनलाई सङ्गीतको माध्यमले सजिलै खिच्न सक्छ अनि मात्र भागवती रसका गाथामा आफूलाई प्रविष्ट गराउन सकिन्छ। आउनुहोस्, भगवान श्याम सुन्दरको सुन्दर भजनद्वारा आफ्नो मनलाई भगवान श्याम सुन्दरको लीला गाथातिर आकृष्ट गरौँ। तत्पश्चात हामी भागवती रस गाथामा अवगाहन गर्नेछौँ। राधा रमण भगवानको, श्रीमद्भागवत महापुराणको, उपमन्यु गोत्रका समस्त पितृहरूको
जय हो, जय जय हो, जय राधे राधे राधे, जय गिरिधर गोपाल, जय राधे राधे राधे, जय गिरिधर गोपाल। सबैले गाउँ है। जय राधे राधे राधे, जय गिरिधर गोपाल, जय राधे राधे राधे, जय गिरिधर गोपाल, जय श्याम श्याम श्याम, जय जय नन्दलाला, जय श्याम श्याम श्याम, जय जय नन्दलाला, जय राधे राधे राधे, जय गिरिधर गोपाल, जय राधे राधे राधे, जय गिरिधर गोपाल। प्रेमपूर्वक है, प्रेमपूर्वक। गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, जय राधे राधे राधे, जय गिरिधर गोपाल, जय राधे राधे राधे, जय गिरिधर गोपाल, जय श्याम श्याम श्याम, जय जय नन्दलाला, जय श्याम श्याम श्याम, जय जय नन्दलाला, जय राधे राधे राधे, जय गिरिधर गोपाल, जय राधे राधे राधे, जय गिरिधर गोपाल। हरि बोल। गोविन्द राधे गोपाल राधे, गोविन्द राधे
गोपाल राधे,
गोविन्द जय गिरिधर गोपाल, जय राधे राधे राधे
जय गिरिधर गोपाल।
जय श्याम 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 जय जय नंदलाल, जय श्याम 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 जय जय नंदलाल, जय राधे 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 जय गिरिधर गोपाल, जय राधे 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 जय गिरिधर गोपाल। सबैले जय राधे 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 जय गिरिधर गोपाल, जय राधे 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 जय गिरिधर गोपाल, जय श्याम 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 जय जय नंदलाल, जय श्याम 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 जय जय नंदलाल, जय राधे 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 जय गिरिधर गोपाल, जय राधे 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 जय गिरिधर गोपाल, जय राधे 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 जय गिरिधर गोपाल, जय गिरिधर गोपाल, जय गिरिधर गोपाल, जय गिरिधर गोपाल। बोलिए श्री राधा कृष्ण भगवान को
राधारमण भगवान को।
जय हो।
विदुरस्तीर्थयात्रायां मैत्रेयतायात्मनो गतिं ज्ञात्वा गातस्तिनापुरं तयाप्तविवेशितः। एक दिन विदुरजी महाराज तीर्थयात्राको निम्ति निक्लिनुभयो। तीर्थयात्राको निम्ति निक्लिनु भएको मनमा विचार गर्नुभयो, जीवनमा आफूसँग भएको ज्ञानलाई कुनै मतिभ्रष्ट भएको पुरुषका साथमा गएर त्यो ज्ञानलाई उपयोगमा लिएर आइदिन सकेदेखि आफूसँग भएको ज्ञानको महत्त्व हुन्छ भनेर मनमा सोच्दै सोच्दै तीर्थयात्राको निम्ति निक्लिनुभयो। अब सबैभन्दा त दुर्योधनको आफ्नो पुत्रको मायामा परेर आफ्नो जीवनलाई बर्बाद गरिरहेका धृतराष्ट्रलाई सम्झाउनु धेरै कल्याणको कुरा हो भनेर अब खोजी गर्नुभयो, कहाँ छन् भनेर खोज्नुभएको युधिष्ठिरजी महाराज कहाँ गएर बसेका रहेछन् आफ्ना भतिजा कहाँ। अब जान्छु म, त्यहीँ गएर सम्झाइ बुझाइ गर्छु भनेर विदुरजी महाराज निक्लिनुभयो। तीर्थ तीर्थको सेवन गर्दै अब युधिष्ठिरजी महाराज कहाँ जानुभयो। युधिष्ठिरजी महाराज कहाँ गएर सबैलाई प्रेमपूर्ण तरिकाले आदर भावका साथमा यथोचित सम्मानले आफूले आदर गर्नुभयो अनि बिस्तार सोध्दै जानुभयो, बुझ्दै जानुभयो, धृतराष्ट्रजी कहाँ हुनुहुन्छ, गान्धारी माता कहाँ हुनुहुन्छ भन्नुभएको। भीमले भन्नुभयो, हामीले पालेर राखेका छौँ, हामी कहाँ नै हुनुहुन्छ। ओहो, तपाईँहरू कति भाग्यशाली, कति ज्ञानवान, कति बुद्धि भएका तपाईँहरू, जसले तपाईँहरूलाई जङ्गलको बास गराउन पनि पछि परेन। एक वर्ष हो र 12 वर्षसम्म। यदि त्यो 12 वर्षमा फेरि कतै अलिकति चुक्कुल खुस्किएर बाहिरी कुरा थाहा पाइयो भने फेरि अर्को एक वर्ष गुप्तवास बस्नु पर्ने। त्यस्तो कडा कडा सजाय दिएर राखेको तपाईँहरूले आज तिनैलाई आफ्नो पिता समान मानेर सेवा गरेर बस्नु भएको छ। यो तपाईँहरूको उदारता हो, यो तपाईँहरूको प्रेम हो। तर आफ्नो जीवनमा बल र पुरुषार्थ हुँदा सत्कर्ममा नलागेको पुरुषलाई फेरि अन्तिम समयमा अब समय छैन भन्ने थाहा पाउँदा पाउँदै पनि फेरि उसलाई सत्कर्ममा नलगाउने हो भने उसले सत्कर्म कहिले गर्छ? यो त सोचनीय छ। हे युधिष्ठिरजी महाराज, हे भीम, हे अर्जुन, हेर चराचर जगतका जति पनि पुरुषार्थहरू छन्, जति पनि प्रकृतिका वस्तुहरू छन्, ती सबै वस्तु र प्रकृतिका पुरुषार्थहरू भगवान श्याम सुन्दरमा अनुगत नभएसम्म संसारमा भड्किनु सिवाय केही कार्य हुनेवाला छैन। भलै जहाँसुकै पुगोस्, जस्तो सुकै तत्त्वलाई अपनाओस्, भगवान श्याम सुन्दरको चरण कमलमा रति नबनेसम्म, भगवान श्रीहरिको चरणमा आफ्नो जीवनलाई न्यौछावर नगरेसम्म त्यसको गति छैन। अब के गर्ने? यिनलाई कल्याण गर्नु पर्दैन। युधिष्ठिरजी महाराजले भन्नुभयो, धर्मराजले, हेर्नुहोस्, हामीले सेवा गर्ने हो माता पिता समान मानेर, त्योभन्दा बढी हामी के गरौँ? आफूभन्दा ज्येष्ठ पुरुषलाई उपदेश गर्न मिल्दैन, आदेश गर्न मिल्दैन भनेपछि विदुरजी त्यहाँबाट निक्लिनुभयो र अनि सोध्नुभयो, कहाँ हुनुहुन्छ त धृतराष्ट्र? भन्नुभएको माथिल्लो तलामा हुनुहुन्छ। जानुभयो खोज्दै खोज्दै, भेट्नुभयो धृतराष्ट्रलाई। बाहिरी आँखा त बन्द नै थियो, भित्री आँखाले के कति जान्दथ्यो थाहा थिएन। विदुरले गएर स्पर्श गर्नुभयो, छुनुभयो, भन्नुभयो, दाजु आराम कुशल त हुनुहुन्छ? आराम कुशल छु, एकदमै आनन्द छ, आनन्द छ। तपाईँ खुसी पनि हुनुहुन्छ? खुसी छु। ओहो, जसलाई लाक्षा भवनमा राखेर आगो लगाइदिनु भयो, जसकी बुहारीलाई दुशासनलाई अगाडि बढाएर चिरहरण गर्ने, साडी लुस्ने कार्य गर्नुभयो, जसलाई जङ्गलमा लगेर वनवास गराउनुभयो, आज उसैको घरमा आएर अनि त्यही व्यक्तिले बनाएको पिण्डलाई भात भनेर खान तपाईँलाई अलिकति पनि शरम लागेन? हेर्नुहोस्, मरेका पितृहरूलाई पिण्ड दिएको देखेको थिएँ मैले, तर पुरुष जिउँदो हुँदा हुँदै पिण्ड खाएको मैले देखेको थिएन, तर आज देख्दैछु। धृतराष्ट्रको दिमागमा एकैचोटि चट्याङ परे जस्तो भयो, बिजुली चम्के जस्तो भयो, मूर्छा पर्नुभयो, लडीबुडी गर्नुभयो, भुइँमा पर्नुभयो, अल्तालिनुभयो, पछारिनुभयो। भन्नुहुन्छ, विदुर म के गरौँ? विदुरलाई यसो समाउनु भएको आँखा देख्नुहुने थियो, समाउँदै समाउँदै आउनुभएको। जब पाउ भेट्नुभयो विदुरको, विदुरको पाउ भेटिसकेपछि भन्नुहुन्छ, विदुर मेरो अब कल्याण गर, मेरो जाने ठाउँ छैन। जीवनभर त म मेरो पुत्रको मोहमा परेर सत्यको मार्गलाई मैले अपनाउनै सकिनँ। पुत्र मोहले मलाई त्यहाँसम्म लगेर जगडिदियो। आज हुँदा हुँदा जसलाई जीवनभर अपमान गरे उसैको शरणमा आएर बस्नु परेको छ, मेरो कल्याण गर। त विदुरले भन्नुभयो, हेर्नुहोस्, मानवको जगतमा धेरै धेरै उदाहरणहरू छन् कि थोरै समयमा धेरै भक्तहरूले भगवान श्याम सुन्दरको चरण कमलको उपासना गरेर, तीर्थयात्रा गरेर, तीर्थमा बसेर, कुटीमा बसेर, योग गरेर, साधना गरेर, जप गरेर अनेकानेक प्रकारहरूद्वारा भगवान श्रीहरिको चरण कमललाई प्राप्त गरेर मुक्त गतिमा प्राप्त गरेका यावत घटनाहरू छन्। यदि तपाईँ पनि आफ्नो जीवनलाई पूर्ण रूपेण मोक्षको मार्गतिर लिएर जानु चाहनुहुन्छ भने तपाईँले यो घरलाई आजै त्याग्नुपर्छ, अहिले त्याग्नुपर्छ। धृतराष्ट्रले गान्धारीलाई हेर्नुभयो, सोध्नुभयो, गान्धारी, गान्धारीले भनिन्, पतिदेव, जुन समय तपाईँसँग वैवाहिक जीवनमा म बाँधिएँ, आफ्नो पतिले संसार नदेखेपछि मैले संसार हेरेर के काम छ र भनेर मैले पट्टी बाँधेर बसेको छु। तपाईँको आँखाको दृष्टि नभएका कारण तपाईँले देख्नु भएन, म देख्ने भएर पनि तपाईँको अनुसरण गरेका कारण म आँखा बन्द गरेर बसेकी छु। यदि हजुरलाई विदुरले भनेको कुरा उचित लाग्छ भने म हजुरको पिछा गर्न तयार छु, हजुरको साथमा जान तयार छु। पतिं प्रयान्तं सुबलस्य पुत्री पतिव्रता चानु जगाम साध्वी। सुबलकी पुत्री गान्धारी आफ्नो पतिको अनुसरण गर्छु भने म हजुरको अनुसरण गर्छु, आजसम्म गरेको पनि त्यही हो। अब भन्न थालिन्, अब हजुरले मलाई लिएर हिँड्ने बाटो आजभन्दा अगाडि गरेका कर्महरूबाट तपाईँलाई पछुतो हुँदैछ भने अब तपाईँले पछुतो नहुने कार्य गर्नु जरुरी छ। भन्दा धृतराष्ट्रले भन्नुभयो, हेर हाम्रा साथमा विदुर हुनुहुन्छ नि, हामी विदुरलाई लिएर अगाडि बढौँ न, त्यसो भए हुन्छ। विदुर अगाडि लाग्नुभयो, विदुरको हात धृतराष्ट्रले समाउनुभयो, धृतराष्ट्रको हात गान्धारीले समाए, लिएर जानुभयो मार्गमा। मध्यरात्रिको बिचमा निक्लिनु भयो आफ्नो घरबाट। बिहान उज्यालो भयो। प्रत्येक दिन आफ्ना काकाको सेवाको निम्ति तल्लीन हुने युधिष्ठिरले काकाको कोठामा गएर हेर्नुभएको, न काका हुनुहुन्छ न काकी न त विदुर नै हुनुहुन्न। छटपटिनु भयो। गएर सञ्जयलाई गएर सोध्नुभयो, सञ्जय तिमी त जान्दछौ नि, बताऊ मेरो काका र काकी कहाँ हुनुहुन्छ? सञ्जयले भन्नुभयो, मलाई त कुनै प्रकारको खबर नगरिकन निक्लिनु हो, मलाई थाहा छैन। भन्दा भन्दै विदुरजी आइपुग्यो, नारदजी आइपुग्नुभयो। नारदजी भन्नुहुन्छ आएर, ओहो तपाईँहरू आज जसलाई खोज्दै हुनुहुन्छ नि ती पुरुषहरू त अब महापथको मार्गमा अगाडि बढेर गइसक्नु भएको छ, महापथको मार्गमा अगाडि बढिसक्नु भएको छ, महापथको मार्गमा अगाडि बढिसक्नु भएको छ। त युधिष्ठिरले विचार गर्नुभयो, मैले जसलाई श्रद्धा र विश्वासका साथमा पालन पोषण गरेर राखेँ, जसलाई श्रद्धा र विश्वासका साथमा पालन पोषण गरेर राखेको व्यक्ति अनायासै घर छोडेर बाहिर निक्लिन्छ भने पक्कै पनि यहाँ केही अनर्थ हुँदैछ भनेर युधिष्ठिरले शङ्का गर्नुभयो। युधिष्ठिरले शङ्का गर्दा गर्दै नारदजीले भनिदिनु भयो, तपाईँहरूले चिन्तै गर्नु पर्दैन। हेर्नुहोस्, आफ्नो समय आइसकेपछि सबै कार्यहरू यथा समयमा हुने गर्दछ। त्यसकारण तपाईँका काका र काकीलाई विदुरले तीर्थयात्राको निम्ति हरिद्वारको क्षेत्रमा लिएर जानुभएको छ। अब धेरै दिन लाग्दैन, आजको पाँचौं या सातौं दिनको बिचोबिच नै उहाँहरूले महापथको मार्गलाई स्वीकार गर्नुहुनेछ। युधिष्ठिर, अब तपाईँले शोक नगर्नुहोस्, उहाँहरूलाई आफ्नो स्वच्छन्द मार्गमा छोडिदिनुहोस्। ओहो, मेरो काका र काकीले महापथको मार्गलाई स्वीकार गर्नुभयो। विदुरजीले विदुरको साथमा लागेर मनमा खुसी पनि आयो, मनमा दुःख पनि आयो। कतै मैले गरेको सेवाबाट असन्तुष्ट भएर घर छोडेर जानुभएको पो हो कि होइन? असन्तुष्ट नभएर सन्तुष्टका साथमा निक्लिनु भएको भए त आशीर्वाद पनि प्राप्त हुन्छ। तीर्थमा दर्शन गर्दा हामीलाई पनि सम्झनुहोला भनेर मनलाई बाँध्नुभयो। त्यहाँबाट नारायण नारायण नामलाई गाउँदै गाउँदै नारदजी आफ्नो यात्रामा अगाडि बढ्नुभयो। यता भने उता गान्धारीलाई साथमा लिएर धृतराष्ट्र पनि भगवान श्रीहरिको भजन गर्दै गर्दै हरिद्वारको क्षेत्र गङ्गाको नदीको किनारमा आफ्नो आसन बाँधेर बस्नुभयो। विदुरजी महाराज सबलाई त्यहीँ छोडिदिएर आफ्नो अरू तीर्थको दर्शन गर्नका निम्ति, अरू तीर्थको सेवनको निम्ति भनेर निक्लिनुभयो उता। अब यता घरमा बस्नुभएको युधिष्ठिरजी महाराजलाई मनमा अनेक प्रकारका अपशकुनहरूले घेर्न थाल्दछ। बेला बेलामा मन डराउँछ, झसङ्ग झसङ्ग झस्किनुहुन्छ। दायाँ दिशा भएर चल्नुपर्ने पशुहरू बायाँ दिशा भएर चल्दछ, बायाँ दिशा भएर चल्नुपर्ने पशुहरू दायाँ दिशा भएर चल्दछ। मन्दिरहरूमा जाँदा जुन प्रकारको एउटा आनन्दको आभा प्रकट हुन्थ्यो त्यो हराउँदछ, दुखी बन्नुहुन्छ। दुखी बनिसके पछाडि घरमा आएर भन्नुहुन्छ आफ्नो भाइलाई अर्जुनलाई, अर्जुन, हेर, एक पटक बलराम र कृष्ण, वसुदेव र देवकी अनि अनिरुद्ध र सङ्कर्षण यी मेरा परब्रह्म परमात्माहरूको खबर बुझेर आउन जाऊ भनेर पठाउनु भएको आज 6 महिना बितिसक्दा पनि आउनुहुन्न। नआइसके पछाडि मनलाई शान्त गराउनका निम्ति देवालयहरूमा जानुहुन्छ। देवालयमा जानु त हुन्छ, तर जब देवालयबाट आउनुपर्ने जो सुगन्ध हो त्यो सुगन्ध आउँदैन। दैवतानि रुदन्ति व सिद्ध्यन्ति चलन्ति च इमे जनपदा ग्राम पुरोध्यान कराश्रम। देवालयका मन्दिरहरू हल्लिएको देख्नुहुन्छ, देवालयका मन्दिरहरूमा पसिना आइरहेको देख्नुहुन्छ। कतै आफैलाई नै मृत्युका दूतहरूले लखेटिरहेका हुन् कि भन्ने शङ्का पनि गर्नुहुन्छ। शुष्क बन्दछ आफ्नो घाँटी। फर्केर आउनुहुन्छ, आफ्नै घरमा आँगनीमा बस्नुहुन्छ। कहिले फर्केर आउला मेरो भाइ अर्जुन र म मेरो परब्रह्म परमात्मा श्रीहरिका सन्ततिहरूको विषयमा जानौँ बुझौँ भनेर प्रतीक्षा गरिरहेकै बेलामा उताबाट भाइ आउँदै गरेको रथलाई देख्नुहुन्छ। देख्दै गर्नुभएको यता अर्जुनले दाइलाई देख्नुभयो, दाइले भाइलाई देख्नुभयो। अर्जुनको अनुहारमा यहाँबाट पठाउँदा जुन प्रकारको तेज थियो, आज फर्किँदाखेरि त्यो तेज गायब भएको देख्नुभयो। सोध्नुहुन्छ, भाइ किन यस्तो भयो तिमीलाई? अर्जुन रुँदै रुँदै आएर दाजुको पाउ पक्रेर भन्नुहुन्छ, दाजु जसको प्रभावले गरिकन, जसको शक्तिले गरिकन इन्द्रमा, स्वर्गका राजा इन्द्रमाथि पनि हमला गर्न सक्षम भएका थियौँ, आज त्यो प्रभाव, त्यो शक्तिको पुञ्ज जसलाई हामीले कृष्ण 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 भनेर बोलाउँथ्यौँ, त्यो शक्ति आज हामीबाट दूर भएको छ। होइन अर्जुन, तिमीले के भनेको? आस्ते कुशलम को सिद्धि च शत्रु जिदा जय कोचिदास्ते सुखम रामो भगवान सात्वतां पति। प्रद्युम्न सर्वविष्णूनां सुखमास्ते महारथा गम्भीरयो निरुद्धो वर्तते भगवानुत। अरे अर्जुन, तिमीले के भनेको? मेरो प्रिय, मेरो सखा, मेरो मित्र, मेरो भगवान, मेरो प्यारो त्यो कृष्णलाई कस्तो छ त्यो बताऊ। अनि कृष्णका पुत्र अनिरुद्धको खबर बताऊ, सङ्कर्षणको खबर बताऊ। उनको खबर नबताएसम्म मेरो मनमा शीतलता छाउनेवाला छैन। हेर, म भर्खर मन्दिर गएर आएको, मन्दिरको मूर्तिहरू हल्लिरहेका छन्, मन्दिरमा पसिना आइरहेको छ, मेरो दायाँ भएर हिँड्ने पशुहरू बायाँ भएर हिँडिरहेका छन्, बायाँ भएर हिँड्ने पशुहरू दायाँ भएर हिँडिरहेका छन्। कता कता मलाई नै मृत्युको मुखमा धकेल्दैछ कि भन्ने भान परिरहेको छ। त्यसकारण मलाई मेरो प्यारो, मेरो जीवन कृष्णको गाथा नबताएसम्म मलाई शान्त हुनेवाला छैन, त्यो बताओ भन्दै टोलाउँदै अर्जुनलाई हेर्नुभएको थियो। अर्जुनको मुहारमा भएको त्यो मुर्झाएको अनुहारको मुहारलाई देखेर भन्नुहुन्छ, अर्जुन आज मैले तिमीलाई बहुत दुखी देखिरहेको छु। के भयो? कतै खान नपाएकाले तिमी माथि हात फिजाउँदाखेरि तिमीले अन्न दिन नसकेर पो हो कि? कतै सङ्कटमा परेका गौ मातालाई रक्षा गर्न नसकेर पो हो कि? कतै जीवन धान्नका निम्ति म कष्टमा परेका ब्राह्मणहरूले तिमी माथि याचना गरेको कुरा तिमीले दिन नसकेर पो हो कि?